एम्स कलेज धरानमा किन उत्कृष्ट छ?
एम्स कलेज यस अर्थमा धरानमा उत्कृष्ट छ। विगत 3 वर्षदेखि चाहिँ हामी धरानमा 2 वर्ष प्रथम भयौँ, 1 वर्ष दोस्रो, पोहोरको साल चाहिँ हामी दोस्रो, अहिलेको साल हामी यो जुन रिजल्ट गयो त्यसमा चाहिँ हामी प्रथम भयौँ। र हामीसँग क्वालिटी एजुकेसन छ, हामीसँग पर्याप्त मात्रामा ल्याब छन्, विद्यार्थीले चाहेको जस्तो शिक्षा हामी दिन्छौँ र त्यो सहुलियत रूपमा हामीले चाहिँ विद्यार्थीसँग त्यसरी चर्को शुल्क नलिकन एकदम मिडियम शुल्कमा स्ट्यान्डर्ड चाहिँ उत्कृष्ट खालको शिक्षा चाहिँ हामी दिइरहेका छौँ। त्यो भएर धरानमा चाहिँ एम्स एकेडेमी।
यहाँ पढ्न आउने विद्यार्थीहरूले कुन कुन विषयमा मजाले पढ्न सक्छन्?
एम्स एकेडेमीमा पढ्न आउने विद्यार्थीहरूले साइन्स भयो, म्यानेजमेन्ट भयो, म्यानेजमेन्टमा चाहिँ कम्प्युटर राख्न सक्नुहुन्छ, बिजनेस राख्न सक्नुहुन्छ, म्याथ राख्न सक्नुहुन्छ, त्यसै गरी ह्युमेनिटिज एजुकेसन, त्यसै गरी नेपाली मिडियमबाट पनि हामीले म्यानेजमेन्ट यसपालिदेखि पढाउने जमर्को गरेका छौँ। त्यसै गरी हामीसँग चाहिँ होटल म्यानेजमेन्ट छ र हस्पिटालिटी म्यानेजमेन्ट भनेर हामीले ल्याएका छौँ, जुन चाहिँ एउटा सब्जेक्ट एकाउन्ट अलिकति विद्यार्थीले अप्ठ्यारो मान्छन्, त्यो सब्जेक्टलाई नराखिकन हस्पिटालिटीलाई जोडेर चाहिँ हामीले चाहिँ ल्याएका छौँ यसपालिदेखि। त्यो भएर चाहिँ सबै भनौँ न
भनेपछि थप यसपालिदेखि चाहिँ एचएम सब्जेक्टको
एचएममा हस्पिटालिटी म्यानेजमेन्ट भन्ने त्यो होटल म्यानेजमेन्टकै एउटा सब्जेक्ट हो, त्यो पनि हामीले इन्क्लुड गरेका छौँ।
भनेपछि एचएम छँदैछ, थप तपाईँहरूले नयाँ प्रोग्राम ल्याउँदै हुनुहुन्छ।
छँदैछ। थप हामीले हस्पिटालिटी म्यानेजमेन्ट भन्ने त्यो हस्पिटालिटीसँग सम्बन्धित, फ्रन्ट डेस्कसँग सम्बन्धित कुराहरू विद्यार्थीले चाहिँ एउटा नयाँ कुरा सिक्न पाउँछन्। यद्यपि त्यो चल्दै आएको नै हो, त्यसलाई चाहिँ एउटा सब्जेक्टलाई हटाएर अर्को सब्जेक्ट सजिलो गरी विद्यार्थीले चाहिँ भोलि त्यही 11-12मा अड्किनु पर्ने अवस्था जुन हुन्छ त्यसलाई चाहिँ कम गर्नका लागि त्यो।
अब जस्तो नि विद्यालय अथवा कलेजहरू त धेरै छन् होइन, विद्यार्थीले एम्स कलेज नै किन रोज्ने?
हजुर, मैले अघि पनि भने एम्स कलेजमा हामी एक त पारिवारिक माहौल भन्नाले विद्यार्थीसँग यहाँको प्रशासन प्रत्यक्ष रूपमा विद्यार्थी बसबाट उत्रिनुहुन्छ या हिँड्दै आउनुहुन्छ, गेटमा हामी स्वागत गर्न बसेका हुन्छौँ प्रत्येक दिन, र जाँदाखेरि पनि हामी विद्यार्थीलाई विदाई गरेर मात्रै हामी निक्लिन्छौँ। र प्रत्येक विद्यार्थी उसको क्वालिटी, उसले लिँदै गरेका कुराहरू, उसको समाजसँगको कनेक्सन, उसको पारिवारिक अवस्थादेखि लिएर सबै कुरालाई हामी हेरेर उसलाई चाहिँ शिक्षा, उसको मनोविज्ञानलाई बुझेर हामी शिक्षा दिने भएको हुनाले गर्दा रिजल्ट धरानमा उत्कृष्ट आइरहेको हुनाले पनि विद्यार्थीले एम्स एकेडेमी रोज्नुपर्छ। अहिले हामी चाहिँ लगभग अघि पनि मैले प्रेस मिटमा पनि भने, अहिले चाहिँ हामी कस्तो गरिरहेछौँ भने धरान चाहिँ शिक्षाको लागि चाहिँ फेरि एउटा जागरुक हुँदैछ है भन्ने खालको कुरा चाहिँ एम्सले दिँदैछ। थुप्रै संस्था छन्।
जस्तो त्यसको आधार चाहिँ के, प्रमाण के?
त्यसको आधार चाहिँ के भने विद्यार्थीलाई उसले चाहे जस्तो विषय पनि हामीसँग छ, उसले जुन विषय पढ्न चाहन्छ र उसले जस्तो खालको इन्भाइरोमेन्ट खोजेको छ त्यो वातावरण हामीसँग छ, र उसले जति पे गर्न सक्छ होइन, उसले चाहिँ पैसा टन्न हुनेले चाहिँ राम्रो ठाउँमा गएर चाहिँ महँगा कलेज पढ्नुपर्ने जुन एउटा पढ्नुपर्छ भन्ने मान्यता छ, थोरै पैसा तिरेर पनि उत्कृष्ट शिक्षा चाहिँ धरानमा लिन सकिन्छ। त्यो चाहिँ कुरा धरानका शिक्षण संस्थाहरूले दिएका छन्, त्यसमा पनि एम्स एकाडेमीले दिँदै आएको छ भन्ने कुरा त रिजल्टबाटै देखिन्छ। मैले यहाँ भन्नुभन्दा यहाँहरूले रिजल्ट हाम्रो वेबसाइटमा, हाम्रा चाहिँ पेजहरूमा यहाँले रिजल्ट देखिराख्नु भएको छ, त्यसले पनि विद्यार्थीको रोजाइमा पर्नुपर्छ।
अब ट्याक्कै हामीले यो कुराकानी गरिरहँदाखेरि अब एसईईको रिजल्ट के छ, यो नयाँ चाहिँ विद्यार्थीहरू अब कहाँ पढ्ने, कसरी पढ्ने, कुन कलेज रोज्ने भन्ने पनि अन्यलता छन् होइन, के छ अब एम्सले त्यस्ता विद्यार्थीहरूलाई कसरी सहयोग गर्छ?
हजुर, म विद्यार्थी लगायत अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू एसईई दिएर बस्नु भएको लगभग हामीले यो अहिले बोल्दै गर्दा, यो हामीले अहिले बनाउँदै गर्दा लगभग आज नै सम्भावना त्यस्तो देखिएको छ, सम्भावित चाहिँ आकलन गर्न सक्छौँ हामीले, रिजल्ट प्रकाशित हुन्छ, नभए पनि एक दुई दिनमा हुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने थुप्रै शिक्षण संस्थाहरू छन् धरानमा, सबै राम्रा छन्, नराम्रो म कहिल्यै पनि भन्दिनँ कुनैलाई पनि, हामी त्यो भन्न चाहँदैनौँ। सबैमा पढाइ हुन्छ, सबैमा राम्रो हुन्छ, हामी यति मात्रै हो। अरूभन्दा हामी किन फरक भन्दाखेरि चाहिँ विद्यार्थीको मनोभावनालाई बुझेर शिक्षा दिने, कम लगानी गरेर गुणस्तरीय शिक्षा र विद्यार्थीसँगै हामी जसरी ऊ चाहिँ बच्चा हुँदाखेरि घरमा एउटा बुबा आमासँग जसरी बसेर चाहिँ एक खालको उसले चाहिँ वातावरण सिकेको हुन्छ, घरायसी कुरा भनौँ, समाजलाई बुझेको हुन्छ। हामी त्यो पढाइ मात्रै नभएर अरू समाज बुझ्ने कुराहरू होइन, विभिन्न खेलकुदका माध्यमबाट हुन्छ कि स्काउटिङको माध्यमबाट हुन्छ कि अरू कुनै विषयबाट हुन्छ, हामी चाहिँ त्यो समाजसँग जोड्ने पनि हामी एउटा पुलको रूपमा हामी काम गर्ने भएको हुनाले गर्दा विद्यार्थीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, आएर यहाँ इन्ट्रान्स फर्म भर्नुहोस्। यहाँहरूले पढ्न चाहेका विषयहरू हामीसँग सबै छन्।
नयाँ स्किमहरू केही छ नयाँ विद्यार्थीहरूको लागि, अब भर्ना हुन चाहने विद्यार्थीको लागि?
त्यो चाहिँ जस्तै अब इन्ट्रान्समा टप गर्नुभयो भने उहाँले फ्री पाउने कुरा छँदैछ। जस्तै हामीले एमसिएसजी रन गरेका छौँ, त्यसमा टप गर्ने विद्यार्थीले चाहिँ केटाकेटी दुवैजनाले चाहिँ उहाँले फ्री स्कलरसिपमा पढ्न पाउनुहुनेछ होइन। त्यसै गरी अब पहिले नै हुने हामी टप 10लाई हामीले एडमिसनमा छुट दिन्छौँ। त्यसै गरी अब टप 20 हुनेलाई 50% गरौँला होइन। त्यो हामीले एउटा स्किम बनाएका छौँ, त्यो स्किमभित्र रहेर चाहिँ अब टप 100भित्र पर्नु हुनेलाई चाहिँ हामीले के दिने भन्ने त्यो बनाएका छौँ। तर म सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आएर इन्ट्रान्समा एपियर गर्नुहोस्, त्यस पछाडि हामीले गर्ने सपोर्ट सहयोग शैक्षिक रूपमा होस् या सामाजिक रूपमा होस् हामी गर्न तयार छौँ। तपाईँको भविष्य, तपाईँको जीवनको सारथी हामी बन्न तयार छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।